बज्यो। आज यहाँका मान्छे उपासो बसेका, भोलिको ईदको लागि आज उपासो बस्छन्। भोलि ईदको लागि चारवटा खसी यिनै खान त आएको पऱ्यो, घरमा बस्या भए त हुन्थ्यो। कस्तो दामी खसी छ है यो। के खाने हो र, के खाने हो र? यहाँ पनि यो घर नजिकै यत्रो बुटो छ। पोहोर परारको हावाहुरीले गर्दाखेरि यहाँ ठुलो हाँगो भएको थियो, फेरि पलाएर यस्तो भयो। आज मेरो गाउँमा फेरि घर अगाडि ठुलो चौर छ नि, अनि चौरमा फेरि मन्दिर, खिर्रो त पहिले ढलेको थियो क्या, पिपल अनि बर थियो क्या, बर ढलेर त हाम्रो घरमा आएछ है रातको 12 बजे। बहिनीले मलाई त यस्तो भयो, डर लाग्यो, सातै गएछ भनेको झम्मै हाँगाहरू चाहिँ हाम्रो घरमा आएछ नि त। अब त्यो बिरामी मान्छे सातो गइहाल्यो भने के भयो, घरै उडायो कि भन्ने, एक त टिनको छ त्यो क्याम्पा चाहिँ, के गर्ने, प्रकृतिले पनि कस्तो दुःख दिएको छ। अनि यस्तो राम्रो खसी यता, यहाँ चाहिँ चारवटा छोराहरू छन् कि, हाम्रो बाउसी त चारवटा क्या, चारजनाले चारवटा खसी ल्याएको। अब यो खै 2-3 दिन मनाउँछन् के रे ईद, दिनमा एउटा खाने हुन् कि। हे यो त थारो बाख्रो पो रहेछ, यो दुध खाइ खाइ त्यस्तो बनाएर अब मासु खाने रहेछ। कौन ठगले ल्यायो है, यो ठगै रहेछ नि, यस्तो ब्याएर थारो बनेको बाख्रो खाने, यस्तो खसी पो हो त खाने त। ऊ त्यो पनि बाख्रै रहेछ। कठै भयो, ठगे यार यसपालि त ठगे, हाम्रा बाबाहरूले ठगे। थारो बाख्रो खुवाउने भयो यो ईदमा। हेर त गाइजहरू, राम्रो है। यहीँबाट लगेर रोपेको हो मैले त्यो मेरो घरमा निमको बुटो, यो निमको बुटो हो। अस्ति फुल लगेर रोपेँ, उम्रेन, जागेन। यहाँ हाम्रा साउसाउने सुतिहान कि यहाँनिर। यो चाहिँ हाम्रो म्याडमको रुम हो।